गरिब दुखी जनताको सबै पीडा बुझी हिमाल पहाड तराईका प्रतिभाको खोजी बाटो बिराई हिँडेकालाई सँगै हिँडाउने, लुकेका ती प्रतिभालाई संसार चिनाउने। नवइन्द्रेणी नवइन्द्रेणी।
सभा अध्यक्षको आदेश अनुसार म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। नवइन्द्रेणी कार्यक्रमको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नवइन्द्रेणी फाउन्डेसनका अध्यक्ष यस कार्यक्रमका तपाईँ हाम्रा प्रमुख वक्ता रामजी लम्सालजीलाई प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवइन्द्रेणी परिवारकै तर्फबाट नवइन्द्रेणीका इन्द्रेणी सचिव र लोकदोहोरी गायिका पानसरा कुमारी थापाज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नवइन्द्रेणी देउडा गायक महेन्द्र विशीजीलाई पनि प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नवइन्द्रेणी सम्पादक प्रकाश खनाल सरलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। लाइभ दोहोरी गायिका रमा खड्काजीलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। लाइभ दोहोरी गायिका पवित्र विकजीलाई पनि प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। बाल गायिका डान्सर पवित्रा सन्जाललाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नवइन्द्रेणी परिवार क्यामेराम्यान धीरज सुनारजीलाई पनि प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नवइन्द्रेणी परिवार डान्सर सुनिता विकजीलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। डान्सर मोनिका राणा मगरजीलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। वाद्यवादक लक्ष्मण सुनारजीलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बाल डान्सर ह्याप्पी होली सरलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको सिट आसन ग्रहण गरिदिन हुन वडा नम्बर 2 का वडा सदस्य अम्मा बुढाज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नवइन्द्रेणी परिवारको रोचक प्रस्तुति हेर्न आउनुभएका तपाईँहरू अभिभावकजीहरू सबै आफ्नो ठाउँबाट सबै सम्झनामा अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम नवइन्द्रेणीका परिवारहरूलाई हाम्रो वडा कार्यालयको तर्फबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। हाम्रो नानीहरूले टीका लगाइदिन्छन् र हाम्रो वडा अध्यक्षज्यूले गोसला लगाएर हाम्रो नवइन्द्रेणी परिवारलाई स्वागत गरिदिन हुन म हाम्रो वडा अध्यक्षज्यूलाई, वडा सदस्यहरूलाई, वडा सदस्य महिला बुढालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। तपाईहरूलाई यो कार्यक्रम रमाइलो आफ्नै घर आँगनमा हेर्नको लागि आफ्नो बलिदान दिनुहुने शहीदहरूको प्रति तपाईँहरूले फेरि पुनः एक मिनट मौन धारण गरिदिनु हुन। तपाईँहरू सबै आफ्नो ठाउँबाट उठेर हामीलाई यो आफ्नो घर आँगनमा यस्ता कार्यक्रमहरू हेर्नको लागि अथवा नेपाल देश बनाउनको लागि अगाडि वीरगति प्राप्त गर्नुहुने महान शहीदहरूलाई हामीले एकपटक सम्झनै पर्ने हुन्छ। त्यसैले तपाईँहरू आफ्नो ठाउँबाट उठेर एक मिनट मौन धारण गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। छेडागाड नगरपालिकामा रहेका धार्मिक पर्यटकीय क्षेत्र, कला संस्कृति र लुकेका प्रतिभा र अति पीडित नागरिकहरूको आवाजलाई देश वा तथा विदेशमा चिनाउने उद्देश्यका साथ तयार पारिएको कार्यक्रम नव इन्द्रेणी आयोजक छेडागाड नगरपालिका कार्की गाउँ जाजरकोट र सहआयोजक नव इन्द्रेणी फाउन्डेसन बागबजार काठमाडौँद्वारा आयोजित आज यस छेडागाड नगरपालिका वडा नम्बर 2 को प्राङ्गणमा सुरु भइरहेको छ। तपाईँहरूलाई नव इन्द्रेणी परिवारले आफ्नो प्रस्तुति देखाएर रमाइलोपन तपाईँहरूलाई हरेक उसमा दुःख सुख बिसाउने चौतारी घरमा जाँदा पनि नगर इन्द्रेणीको नाम याद आउने झझल्को मेटिने अझै फेरि कुनै दिनमा नव इन्द्रेणी कार्यक्रम वडा नम्बर 2 मा ल्याउनुपर्छ। हामीले त्यही कुराहरूको जागरण नव लुकेका प्रतिभाहरूलाई अगाडि बढाउन मद्दत पुर्याउँछ भन्ने उद्देश्यमा तपाईँहरू बुझ्नुहुनेछ, रमाउनुहुनेछ। त्यसै क्रममा यहाँ आउनुभएका नव इन्द्रेणी परिवारलाई, परिवारको टिमलाई, अतिथि यहाँ आउनुभएका तपाईँहरू सबैलाई आफ्नो यस पश्चिम समाज जाजरकोट र सूर्यमुखी कृषक समूहका अध्यक्ष पदुमा बुढाजीलाई यहाँ आउनुभएका अतिथि नव इन्द्रेणी परिवार तपाईँहरू सबैलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नव इन्द्रेणी परिवारको टिम, अतिथि, विशेष अतिथि, प्रमुख अतिथि तपाईँहरू सबैलाई स्वागत गरिदिनु हुन पश्चिम समाज जाजरकोटका अध्यक्ष बलबहादुर रावतजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सर। अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, लुकेका प्रतिभाको खोजी भन्ने मल्लारका साथ इन्द्रेणी सांस्कृतिक अभियान कार्यक्रमका सभा अध्यक्षज्यू तथा हाम्रो छेडागाड नगरपालिका वडा नम्बर नयाँ प्रतिभा तथा लोक सुसली यहाँ हाम्रो तपाईँ हामी समक्ष प्रस्तुत गर्न यहाँ पाल्नुभएका पाहुना सम्पूर्ण पाहुनाहरूमा छेडागाड नगरपालिका वडा नम्बर 2 को यस समूहहरूको मूल समितिको अध्यक्षको तर्फबाट तथा सम्पूर्ण यहाँ दर्ता भएर कार्यक्रम नगरपालिकामा दर्ता भएका सम्पूर्ण समूहको तर्फबाट तपाईँहरूलाई स्वागत तथा धन्यवाद गर्न चाहन्छु। हाम्रो यस विगत ठाउँमा पनि हाम्रा लोकदेवीहरू हामीले मोबाइलमा र रेडियोमा सुन्दै गरेका थियौँ। आज प्रत्यक्ष तपाईँहरू समक्ष हाम्रा इन्द्रेणीहरू नहेर्ने थोरै पनि हामीले इन्द्रेणी भनेको के हो भन्ने कुरा हामी मोबाइलमा मात्रै हेर्थ्यौँ। आज हामी प्रत्यक्ष देख्न लागेका छौँ। त्यसकारण यो तपाईँहरू समक्ष प्रस्तुत गर्नुहुने कलाकारहरूलाई स्वागत गर्दै हाम्रो यस छेडागाड नगरपालिका वडा नम्बर 2 को तर्फबाट स्वागत गर्दै मेरो यो छोटो भनाइलाई यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते।
धन्यवाद। अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहन, लुकेका प्रतिभाको खोजी अभियान, इन्द्रेणी टिम र तपाईँहरू सबैलाई उहाँले आफ्नो स्वागत गरेर जानुभएको छ। पुनः पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अग्रजलाई सम्मान, नयाँ प्रोत्साहन र लुकेका प्रतिभाको खोजी अभियान, नव इन्द्रेणी सांस्कृतिक परिवार तपाईँहरूको माझमा बिजोड प्रस्तुति आफ्नो रमाइलोपन तपाईँहरूलाई देखाउनेछ। अब तपाईँहरूबाट म बिदा माग्ने नव इन्द्रेणी परिवारको टिम र नव इन्द्रेणी फाउन्डेसनका अध्यक्ष कार्यक्रम संयोजक रामजी लम्साललाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि तपाईँहरूबाट उहाँहरूको विषय प्रस्तुति हेर्ने गरी बिदा हुन चाहन्छु। तपाईँहरूलाई उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्दछु रामजी लम्साल सरलाई।
जिन्दगीले खोजेको छ, मनले मलाई रोजेको छ, जिन्दगीले रोजेको छ, मनले मलाई छ बग्यो बग्यो गण्डकी, ए यो जवान मायालाई दिउँ कि बन्दगी। उकाली ओह्राली चौतारीका भाका, डाँडा काँडा पाखा अनि पखेराहरूका भाका, भारी बोक्दा भरियाले गाउने भाका, हलो जोत्दा होलीले गुनगुनाउने भाका, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भाका आज तपाईँहरूको माझमा हामी रमाइलो गर्नेछौँ। विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक र आजका सभाध्यक्ष, समग्र उपस्थित यहाँका विशिष्ट अतिथिज्यूहरू र मेरा प्यारा प्यारा कलाकार भाइ बहिनीहरू, एकचोटि जोरदार ताली सबैजनालाई। समग्र सबैजनासँग रमाइलो गर्नकै लागि म विशेष धन्यवाद दिन चाहन्छु यस छेडागाड नगरपालिकाका सम्पूर्ण प्रमुख, उपप्रमुख लगायत प्रमुख प्रशासकीय अधिकृतज्यू, समग्र वडा के अरे कार्यपालिका सदस्य, वडा सदस्य, वडा अध्यक्षज्यू, समग्र सबैजनालाई एकमुष्ट जोरदार ताली पिटेर स्वागत गर्न सम्मान टक्राउन चाहन्छु। आज हामी दोहोरी गाउनेमा छौँ र दोहोरी पक्कै पनि तपाईँहरूसँग घम्सा घम्सी हुनेछ। यहाँ मैले देखिरहेको छु हाम्रो कल्पना बहिनी पनि हुनुहुन्छ। कल्पना बहिनीलाई म स्टेजमा बोलाउन चाहन्छु। एकछिन जोरदार ताली। हाम्रो वार्ड नम्बर 1बाट हामीले खामालेखबाट उहाँलाई बोलाएका छौँ। अघि नै भिडमा गएर बसिराख्नु भएको छ। एकचोटि सबैले जोरदार ताली पिट्दैमा हाम्रो वार्ड नम्बर 1को एकदम अत्यन्तै झझरपुर जिल्लाको एकदमै होनहार कलाकार, भोलिको भविष्य देखेका छौँ हामीले। म यो ठाउँमा यहाँभन्दा 10-11 महिना अगाडि आउँदै गर्दा यही ठाउँबाट मैले बाइक आफ्नो काँधमा बोकेर यहाँ नजदिकै तल अलि टाढा मेरो प्यारो बहिनी पान्सरा थापालाई लिन जाँदै गर्दाको अवस्था मैले एउटा भिडियो खिचेर लगेको थिएँ। केटिएम हौ कि त जानी कलाकार बन्छौ त नानी, यो गीत कतिले सुन्नु भएको छ या सुन्नु भएको छैन? सो मेरो बहिनी, मेरो आफ्नै बहिनी र मैले गाएका थियौँ पान्सरा थापा। मैले सम्झिनै पर्छ यो ठाउँको लागि। र समग्र आज नवैन्द्रणी फाउन्डेसनको सचिव पनि हुनुहुन्छ उहाँ। एकचोटि जोरदार ताली पिटौँ सबैजनाले समग्र यी कलाकारहरूको लागि। मलाई जहाँसम्म लाग्छ यो ठाउँमा धेरैजना यस्ता प्रतिभाहरू लुकेर बस्नु भएको छ, प्रतिभाहरूको खोजी भइरहेको छैन। समग्र अझै भन्नुपर्दा पछिल्लो क्रममा धेरै जस्तो अलि विकट पहाडी क्षेत्रमा बालविवाहदेखि लिएर धेरै यस्ता समस्याहरू देखिन्छन्। अझै बहुविवाहका कुराहरूदेखि लिएर अन्य कुराहरू पनि धेरै यहाँका सो बेरोजगारका कुराहरू, यहाँको बसाइ सर्ने कुराहरू, विभिन्न खालका समस्याहरूले सताइरहेको छ। यो भित्र रहेर यहाँका वास्तविक समस्या के छन् त भनेर नवइन्द्रेणी कार्यक्रमले आज खोज तलास गर्दैछ र त्यसको लागि हामीलाई छोटो मिठो समयमै आज दशमीको दिन, दसैँको दिन टीका लगाएर हतार हतार गरेर हाम्रो वडाध्यक्ष पनि ह्यान्डसमै हुनुहुँदो रहेछ। दुईचोटि कार्यकाल खाइसक्नु भएको छ उहाँले, लगभग लगभग सकिने सकिमिली भएको छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। समयमै यति छिटो समयमा, यति छोटो समयमा यसरी तयारी गरिदिनु यसको लागि एकचोटि सबैजनाले ताली पिटिदिनुहोस् ल। अझै भन्नुपर्दा तपाईँको वर्ष 5 देखि 100 वर्षसम्मको हामीसँग त्यस्तो युवा पनि अथवा त्यस्तो प्रतिभा पनि हुनुहुन्छ भने हामीसँग समेटिनु होला। किनभने कहिलेकाहीँ अप्ठ्यारो लाग्दा छोरा बुहारीहरू नजिकै बस्दै गर्दा ट्याक्कै युट्युबमा चाहिँ छ्याप्प आइदियो भने ओहो ल म त्यो कार्यक्रममा वडा कार्यालयमा गएको थिएँ, आज चाहिँ यहाँ हेर्न पाइयो भन्न पनि पाइन्छ। तपाईँहरूले हेर्नु भएको छ नवइन्द्रेणी कार्यक्रम, यदि हेर्न पाउनु भएको छैन भने एकचोटि सर्च गरेर हेर्नुहोला। भर्खरै मात्र हामीले बजारमा धेरै एपिसोडहरू अपलोड गरेका छौँ। अस्ति भर्खरै मात्र हामीले 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बरदेखि लिएर तपाईँको 1 नम्बर, त्यसै धेरै 5 नम्बर, 10, 11 नम्बरको संयुक्त कार्यक्रम गरेका छौँ। यी कार्यक्रमका धेरै एपिसोडहरू हामीले बजारमा ल्याइ पनि सकेका छौँ। अब पनि म धेरै तपाईँहरूसँग नबोलिकन कार्यक्रमलाई सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। आजकलका बच्चा बच्चीहरू कसरी पढ्न चाहन्छन् त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ। उनीहरूले शिक्षा दीक्षा कस्तो खालको प्राप्त गर्न खोज्छन् त्यो कुरालाई चाहिँ अभिभावकले ध्यान दिनुपर्छ। पछिल्लो क्रममा अलिकति हामीले बुझेका छौँ, हाम्रो गाउँठाउँमा यो 15 वर्षमा, 13 वर्षमा, 14 वर्षमा विवाह गरेर केटाकेटीहरू भाग्ने चलन छ नि, यो समस्या कहाँबाट उत्पन्न भइसकेको तपाईँलाई थाहा छ? बाबुआमाले छोरी 11-12 वर्षको पुगेको हुँदैन, उहाँले चाहिँ मोबाइल त्यहाँभन्दा पनि ठुलो दिने गर्नुहुन्छ, हो कि होइन? हो। बाबुआमालाई छोरी हुर्क्यो भन्दै चिन्ता पहिला के लाग्छ भनेपछि मोबाइल किनिदिनु पर्छ। यदि बुढाले होइन नकिन्दे भने पनि होइन मेरी छोरीलाई त किन किनिदिँदैछ र भनेर आमाले झगडा गर्नुहुन्छ, गर्नुहुन्छ कि भन्दा? अब आमाले नै त्यो छोरीलाई त्यस्तो भन्न लाग्या हो, बाउले नै छोरीलाई त्यति माया गरेर त्यो मोबाइल दिया भने छोराछोरीले सही तरिकाले प्रयोग गरिदिए त हुन्थ्यो, हो कि होइन? उहाँहरू कच्चा बुद्धिको हुनुहुन्छ, बुझ्नु भएको छैन, राम्रोसँग शिक्षा आर्जन भएको छैन भनेपछि उहाँहरूले के गर्नुहुन्छ त? स्कुलबाट आएर किताब कापी फाल्ने, भित्र जाने, ढोका हान्ने अनि हेलो डार्लिङ कतातिर हुन्छ भन्ने हो कि नै? समस्या यो होइन। अब डार्लिङ कहाँ छ? डार्लिङले 2-4 दिन कुरा गर्छ। डार्लिङ चाहे पोखराको होस्, काठमाडौँको होस्, जहाँसुकै।
डार्लिङ एक दिन आउँछ घर बाबुआमालाई रवास पार्दै उठाएर लान्छ। लान्छ कि लाँदैन? लान्छ भनेपछि त्यसले कहाँसम्म लान्छ, कता लान्छ भन्ने पनि बाबुआमालाई थाहा हुँदैन। 2-4 महिना त रमाइलो हुन्छ, ओहो डार्लिङै डार्लिङ बन्छ, त्यसपछि 2-4 महिनापछि डार्लिङवाला शब्द सकिन्छ, त्यसपछि के हुन्छ त वार्लिङ हुन्छ, हो कि नै? त्यो वार्लिङवाला शब्दले छोराछोरीलाई कता बढाएको छ भनेपछिमा ऊ फर्केर न माइत आउन सक्छ, न त कुनै काम गरेर खान सक्छ, न उसको त्यो खालको एउटा जनचेतना फैलिएको हुन्छ। उसले भोलि गएर झुन्डिएर मर्न र बेङ्गलोरतिर जानुभन्दा अरू केही विकल्प हुन्छ? हुँदैन। त्यो भएर तपाईँ बाबुआमाले पनि पहिला सचेत चाहिँ के हुनुहोस् भने मेरा छोराछोरीहरूलाई मोबाइल किन्नको लागि कमसे कम पनि 18 देखि 20 वर्षको उमेर पुग्यो कि पुगेन, तिनीहरूले कक्षा 12 पास गरे कि गरेनन्, 12 पास गरिसकेपछि उनीहरूमा चेतना चाहिँ के हुन्छ भने अब म ब्याचलर जोइन गर्छु र यसपछि के पढ्ने भन्ने उनीहरूको भविष्यको बारेमा सोच्न चाहन्छन्, हो कि होइन? हो भनेपछि एकचोटि ताली भेट्नुहोस् सबैजनाले। फेरि हामी यस्तै यस्तै कुरालाई तपाईँहरूको माझमा समेट्नेछौँ र विषयवस्तुसँग जोडिँदै जानेछौँ। आजको यो म भर्खरै मात्र सूर्यमुखी कृषि सहकारीका अध्यक्ष भन्नुभएको थियो माथि, तर कृषक समूहले यति बेला स्वागत गर्ने कलाकारहरूलाई भनेर भन्नुभएको छ। कृपया कहाँ हुनुहुन्छ उहाँलाई जोरदार तालीका साथ म अगाडि निम्त्याउन चाहन्छु। एकचोटि ताली भेटिदिनुहोस् सबैजना,
अग्रजलाई सम्मान, नैयालाई प्रोत्साहन, लुकेका प्रतिभाको खोजी भन्ने नाराका साथ नव इन्डेली संस्कृति अभियान कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा उपस्थित हाम्रा इन्डेली परिवार प्रमुख अतिथि र हाम्रा वडा सरकार सम्पूर्ण हाम्रो उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरूमा कृषक समूहको तर्फबाट
सबैजना टिम तल आइदिनु त, तल सबै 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 एकैछिन रोडमा माथि भन्दा नि तपाईँहरू तल आइदिनु भने अझै राम्रो होला, यो धुलोले माथि असर गर्छ।
हाम्रो छेडागाड नगरपालिका वडा नम्बर 2 नव इन्डेली संस्कृति परिवारलाई स्वागत गीतको लागि हामी आएका छौँ। अब स्वागत गीत कसो ल्याउनु भयो होला भनेर उहाँहरूले मुस्कान दिइसक्नु भएको छ, यता पनि मुस्कान दिइसक्नु भएको छ, हाम्रा सबै टिमहरू आइसक्नु भएको छ, हामीले हेर्दैछौँ। तर हामीसँग वाद्यवादन छैन। हाम्रो वाद्यवादनको लागि हाम्रो नव इन्डेली कार्यक्रमका साथीहरूले हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने हामीलाई आशा अभिलाषा लागेको छ। यस कारणले हामी हाम्रा गाउँघरका स्थानीय गीतहरूबाट हाम्रो संस्कृति टिमलाई स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, सम्मान छ, स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, सम्मान छ, सम्मान छ हाम्रो, सम्मान छ।
जोरदार तालीले स्वागत गर्नु होला, हामीलाई सहयोग गरिदिनु होला ताली हानेर भन्न चाहन्छु।
नव इन्डेली परिवार अतिथिगणलाई, नव इन्डेली परिवार अतिथिगणलाई, छेडागाडका सम्पन्न वडा सरकारहरूलाई, छेडागाडका सम्पन्न वडा सरकारहरूलाई स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, सम्मान छ, स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, सम्मान छ, सम्मान छ हाम्रो, सम्मान छ। शाबास। हलकुटोको डालो सामान्यहरूलाई, हलकुटोको डालो सामान्यहरूलाई, विद्यालयमा शिक्षा दिने गुरुवर्गहरूलाई, विद्यालयमा शिक्षा दिने गुरुवर्गहरूलाई स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, के औषधि दिने हाम्रा स्वास्थ्य कर्मीलाई, औषधि दिने
स्वास्थ्य चौकी हाम्रो स्वास्थ्य कर्मीलाई, जनताको सुरक्षा दिने हाम्रो सुरक्षा कर्मीलाई, जनताको सुरक्षा दिने हाम्रो सुरक्षा कर्मीलाई। स्वागत छ हाम्रो, स्वागत छ, स्वागत छ हाम्रो, सम्मान छ, स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, सम्मान छ, सम्मान छ हाम्रो, सम्मान छ।
हस्त धन्यवाद। हाम्रो यो गीतलाई यहीँ बिट मार्दै यहाँबाट म बिदाउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। हे माया बस्ने सुलसार थियो, सुलसार थियो, बीच बाटोमै भाग्यले छाडिदियो, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। जोरदार ताली सबैजनाको लागि। समग्र अत्यन्तै धेरै धन्यवाद दिन चाहन्छु म सूर्यमुखी कृषि सहकारी समूहका अध्यक्ष लगायत सम्पूर्ण आदरणीय टिमलाई फेरि पनि जोरदार ताली दिएर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूसँग आज रमाइलो गर्दै गर्दा हामीले धेरै कुराहरू हामीले पनि सिक्न पाएका छौँ। कतिपय संस्कार र सम्मान भन्ने कुरा मनदेखि नै गरिन्छ। शब्दमा पनि ती सम्मानका धेरै सप्तरङ्गी बाणहरू हुन्छन् जुन मान्छेले सधैँभर सजाएर मनभित्रै राख्ने प्रयास गर्छन्। जुन समयमा हामी जसरी यहाँ उपस्थित हुन पुगेका छौँ र जुन एउटा माया तपाईँहरूको स्नेह पाएका छौँ त्यसको लागि धेरै धेरै आभारी छौँ। अहिलेको लागि भने म ढिला नगरिकन तपाईँहरूलाई फेरि अर्को प्रतिभालाई उभ्याउनतर्फ लैजान चाहन्छु। यति बेला भने पुष्पा रेग्मी शर्मा हुनुहुन्छ मसँग देउडा गीतको लागि। काफल पाक्या म आइजाउँला भनेर भन्नुभएको छ। कृपया जोरदार ताली पुष्पा रेग्मी शर्माको लागि। कता हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। अलिकति यता आइदिनु होला पुष्पा म्याम भन्न चाहे मैले। नमस्कार, आराम हुनुहुन्छ?
आराम।
हजुरको घर चाहिँ छेडागाड नगरपालिका वार्ड नम्बर 2 कता पर्छ?
मजेरी जागिर।
मजेरी जाँदा। आज यहाँ श्रीमान आउनु भएको छ कि आउनु भएको छैन?
आउनु भएको छैन।
कता हुनुहुन्छ? घरतिर हुनुहुन्छ कि अलि बाहिरतिर जागिरमा कता के हुनुहुन्छ?
जागिरमा त जागिरमा हुनुहुन्छ, घरतिर हुनुहुन्छ।
आज घरतिर हुनुहुन्छ। आफूले गीत गाउने भनेर श्रीमानलाई नल्याएको होइन नि। एकचोटि जोरदार ताली हाम्रो उहाँको लागि। पक्कै पनि यो देउडा गीत हाम्रो विनिता राउत र पुष्पा रेग्मी शर्माको आवाजमा तपाईँहरूको माझमा छोड्दैछौँ। जोरदार ताली सबैजनाको लागि।